जाने बाटो निकै नै सुन्दर भएको कारणले गर्दा चाहिँ हाम्रो यात्रा निकै नै एकदमै सुन्दर हुनेछ। र हजुर हजुर अगाडि देखाइरहेको छु मैले। र अहिले चाहिँ हामी पोखरातर्फ जानेछौँ र निकै नै सुन्दर देखिएको छ यो बाटो, हेर्न सक्नुहुन्छ एकदमै बब्बाल हाइवे छ है साथीहरू होइन। म चाहिँ बब्बाल हाइवे देखिएको छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो है त है। यो पोखरा जाने बाटो चाहिँ एकदम निकै नै ब्युटिफुल देखिएको छ, निकै नै सुन्दर रहेको छ है त है। ल फाइनल गाइसहरू, अहिले चाहिँ हामी दमौली आइसकेका छौँ। अब पोखरा चाहिँ 50 किलोमिटर छ पोखरा। अब यहाँबाट चाहिँ लगभग लगभग हामी आधा घन्टा एक घन्टामा मजाले पुग्न सकिहाल्छौँ, एक घन्टाभित्र चाहिँ। र अहिले चाहिँ यो चाहिँ दमौली बजार, तनहुँ जिल्लाको चाहिँ यो चाहिँ दमौली एकदमै राम्रो छ। दमौली चाहिँ बाटो चाहिँ यस्तो दामी छ साथीहरू, ओ my God. यो चाहिँ पोखरा जाने बाटो चाहिँ कसले भन्ला कि यो पोखरा भन्ने पोखरा जाने बाटो भनेर होइन। त्यस कारणले गर्दा एकदम दामी छ। अहिले चाहिँ हामी दमौलीमा छौँ। दमौलीबाट चाहिँ अब हामी लगभग यात्रा अगाडि बढ्दैछ। दमौलीबाट निकै नै सुन्दर छ ठाउँ चाहिँ एकदमै दमौली, तपाईँहरूले पनि एकचोटि आउनै पर्ने ठाउँ दमौली, एकचोटि घुम्नै पर्ने ठाउँ दमौली निकै नै सुन्दर देखिएको छ। बाटो यस्तो राम्रो छ, ओ my God, riding गर्नुको मजाकै बेग्लै छ साथीहरू होइन। र अब हामी यहाँबाट चाहिँ अगाडितर्फ जाँदैछौँ, नानीलाई चाहिँ आइरहेछ। र अब चाहिँ पोखरातर्फ अगाडि बढ्दैछौँ। तल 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 माथिबाट बाटो तल तल बिस्तारै बिस्तारै बिस्तारै, हो हो हेर्नु हेर्नु हेर्नुहोस् हेर्नुहोस्, हो बिस्तारै है। हामी माथि आइपुग्यो जस्तो लागिरह माथिको रोडमा। ल ठिक छ, केही छैन, पारी भेटिहाल्छ होइन, होइन भाइ होइन। बिस्तारै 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 बिस्तारै। हो गियर घटाउनु होइन तपाईँले, अँ बिस्तारै गर्नु, बिस्तारै गर्नुहोस्, बिस्तारै अगाडि बढाउनुहोस्। ल फाइनली गाइसहरू, सबैजनालाई यो चिसो चिसो मौसममा चाहिँ खैरेनी टारबाट चाहिँ हामी चाहिँ अहिले बोल्नेछौँ साथीहरू। अहिले चाहिँ हाम्रो अहिले चाहिँ राइडिङ गरी हुनुहुन्छ र एकदमै आनन्द भइरहेछ है साथीहरू है। अहिले चाहिँ हामी यो तनहुँको खैरेनीमा छौँ साथीहरू। खैरेनी यति राम्रो छ बाटो, हो my God, Pokhara जाने बाटो साथीहरू होइन। पोखरा जाने बाटो त दामी छ है साथीहरू होइन। तपाईँहरू पनि यही बाटो नै जानु होला साथीहरू पोखरा होइन। यति राम्रो छ, ओ my God, म त यस्तो आफैले नै कल्पना गर्न सकिनँ कि पोखरा जाने बाटो यति राम्रो छ भन्ने कुरा चाहिँ। पुरै महेन्द्र राजमार्ग भन्दा पनि एकदम राम्रो छ साथीहरू, बाटो चाहिँ एकदमै राम्रो देखिएको छ। र त्यस कारणले गर्दा चाहिँ हामी अब हाम्रो यात्रा पोखरातर्फ जाँदैछौँ। र अहिले चिसो चिसो मौसम गरेको छ, एकदमै जाडो छ साथीहरू, एकदमै जाडोको बावजुद हामी जाँदैछौँ अगाडि। हाम्रो यात्रा निरन्तर पोखरातर्फ अगाडि बढ्दैछ। र यो खैरेनी टार बजार निकै नै ठुलो छ बजार चाहिँ, यो तनहुँको एकदमै राम्रो बजार पनि हो, एकदम फेमस बजार पनि हो तनहुँको चाहिँ, एकदमै राम्रो छ बजार चाहिँ। त्यस कारणले गर्दा चाहिँ अब हामी पोखरा चाहिँ लगभग लगभग अब हामी 45 मिनट एक घन्टाभित्र हामी त्यो पुगिहाल्छौँ साथीहरू। अब छिटै नै पुग्छौँ, आशा छ हामी छिटै नै पुग्नेछौँ। रमाइलो छ एकदमै है। फाइनली गाइसहरू होइन, आज चाहिँ हामी चाहिँ पोखरा आइसकेका छौँ। निकै नै ब्युटिफुल सिटी होइन, पारी यस्तो हिमालहरू देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ म चाहिँ पोखरा आइसकेको छु। This is a very beautiful Pokhara. यहाँहरूलाई पोखरामा चाहिँ स्वागत छ भनेर लेखिसकेको छ होइन। र एकदम बब्बाल दामी देखेको छ पोखरा। पारीको चाहिँ होइन भ्यू चाहिँ यस्तो राम्रो देखेको छ नि होइन साथीहरू, यस्तो लोभ लाग्दो कि आमामा। हिमालय हेर्नु साथीहरू, हिमालय नजिकै जस्तो लागिरहेको छ, हेर्नुहोस् त। ओ my God होइन भाइ है, हेट गाडी यस्तो दामी हो नि यार। देख्न सक्नुहुन्छ साथीहरू पोखरा। यो अहिले चाहिँ पोखराको हो कस्तो अग्लो हिमालय यार होइन। अह हेर्नुहोस् त यी हजुर, ओ my God Pokhara यार। ऊ माछा पुस्ते धौलागिरी हिमाल होइन। आज चाहिँ पट्ट चाहिँ देख्न पायो नि हिमाल त यार होइन। खत्रै यार, ओ my God. ल साथीहरू पोखरा आइसक्यो है, पोखरा पोखरा होइन। एकदमै तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू होइन, धौलागिरी हिमश्रृङ्खला देख्न सक्नुहुन्छ साथीहरू। Wow, this is a very beautiful गाइजहरू होइन।
वाह,
पोखरा पोखरा त्यत्तिकै पोखरा भएको होइन साथीहरू होइन, एकदम बोबाल दामी देखेको छ साथीहरू पोखरा।
फोटो खिच्ने हो दाइ?
है त्यो पार्टी रोकेर फोटो खिच्नुपर्छ है।
ल
ल पोखरा यार, आम्बो यार, हट यो नि यार ठाउँ भनेको होइन है यार। अलि अलि पारे, अलि पारे, अलि अलि ओ ए यसो नझर्कानु, अलि पारे, अलि पारे। वा गियर बढाउनु, गियर बढाउनु, गियर बढाउनु हो, यसरी हो, यसरी गियर बढाउनु चाहिँ।
गियर बढाउनु, गियर बढाउनु त।
ल अहिले थाहा भयो नि भाइ होइन तपाईँलाई होइन?
हजुर, फोटो खिचौँ यार, फोटो त काहीँ न काहीँ खिचौँ।
ल अलि उठाएर खिचौँ ल भाइ है। ल रोकौँ, ल रोकौँ, यहाँबाट फोटो खिचौँ ल।
यहाँबाट खिच्ने
यहाँबाट खिचौँ, दामी आएको छ कि पारीको हिमालय होइन। ओहो सबैजना गाइजहरू welcome back again. आज चाहिँ म चाहिँ युट्युब च्यानल सबैजनालाई welcome छ र आज चाहिँ म यस्तो सुन्दर ठाउँमा आएको छु होइन। This is a Pokhara. पोखराबाट देखिने अन्नपूर्ण यो छ, जति पनि हिमश्रृङ्खलाहरू रहेको छ एकदम निकै नै सुन्दर देखिएको छ। आज पोखरामा आउँदै गर्दा एकदम I'm really happy. हाम्रो भाइसँग आएछौँ होइन। हजुरलाई कस्तो लागेको छ भाइ? हजुरलाई भन्नुहोस् ल।
एकदम बबाल। I am excited, love this.
एकदम बोबाल लागेको छ होइन, एकदम दामी छ, देख्नुहुन्छ भ्यू यति राम्रो छ यार, स्वर्गभन्दा पनि कम छैन साथीहरू होइन। नेपालको स्विजरल्यान्ड भन्दा पनि हुन्छ पोखरालाई होइन। पोखरा त्यत्तिकै पोखरा भएको होइन होइन। त्यो भएर आज यस्तो ठाउँमा आउन पायो साथीहरू। ओ my God. ल साथीहरू हेर्नु होला सबैजनाले। ओ पोखरा हेर्नु साथीहरू होइन, ऊ पारि त माछापुच्छ्रे, यता अन्नपूर्ण धौलागिरी हिमश्रृङ्खलाहरू पर्ने गर्छ साथीहरू। पोखरा यस्तो सुन्दर ठाउँ हो नि साथीहरू होइन, जहाँबाट चाहिँ नजिकबाट चाहिँ पुरै हिमाल देखिन्छ। आज मजाले हिमाल हेर्न पाइयो। ऊ पारिको चाहिँ माछापुच्छ्रे हो साथीहरू। र अहिले चाहिँ हामी पोखरा यस्तो बाटोमा हामी राइड गर्दैछौँ नि, बाटो यति दामी छ नि साथीहरू। ओ my God, Pokhara यहाँ भव्य दामी छ होइन। अहिले चाहिँ हामी चाहिँ यो तपाईँहरूले म यो धौलागिरी हिमश्रृङ्खला, अन्नपूर्ण हिमश्रृङ्खला चाहिँ देखाउँदैछु। निकै नै सुन्दर देखिएको छ हिलहरू, यहाँको वातावरणहरू दामी देखिँदैछ है यहाँबाट। हजुर
यताबाट
यहाँबाट उता ठिकै छ, तर उताबाट पनि देखाएको थियो सर।
यता साइडमा देखिरहेको थियो।
माथि खिचौँला है, खानासाना खानु पनि छ भने पहिले, अनि त्यसपछि है। हजुर भिडियो बनाइरहेको छु मैले। निकै नै सुन्दर देखेको छ साथीहरू। यस्तो ठाउँमा आउनु पाउने भाग्यमानी हो नि साथीहरू होइन। कति राम्रो छ लुकिङ ग्लास हेर्नु चाहिँ, अनि यस्तो दामी देखेको छ साथीहरू होइन। यति राम्रो सुन्दर ठाउँ, यति ब्युटिफुल होइन। पोखरा आफैमा पोखरा एकदमै निकै नै चर्चित ठाउँ हो, नेपालको एकदम one of the best पर्यटक डेस्टिनेसन हो, टुरिज्म एरिया हो, टुरिज्म डेस्टिनेसन हो। र ऊ माथिको चाहिँ माछापुच्छ्रे हो साथीहरू, माछाको पुच्छर जस्तै छ है साथीहरू है। पोखरामा हामी लेखनाथ महानगरपालिकामा आइसकेका छौँ साथीहरू। निकै नै व्यस्त सहर पोखरा। हजुर
हेर्नु न हिमाल यार।
वा अहिले पनि राम्रो देख्यो यार। निकै नै सुन्दर रहेको छ यो पोखरा विश्वविद्यालय। स्थापना 2054 भएको रहेछ। पोखरा विश्वविद्यालय केन्द्रीय कार्यालय रहेको छ साथीहरू। ब्युटिफुल साथीहरू, एकदमै राम्रो छ। पछि भइसक्यो दिँदा पनि हुन्छ। पोखरा विश्वविद्यालय ब्युटिफुल देखेको छ है त। ल
यी हिमालहरू जति हेऱ्यो त्यति हेरिरहँ लाग्छ।
हो के हुन्छ क्या
कुन शब्दले बयान गरौँ यी हिमालको सौन्दर्य।
पोखरा राइडमा है म छु साथीहरू, राइड अहिले राइडमा छु म।